जुन प्रेजेन्टेसनमा आएको स्लाइड र यहाँहरूलाई सेयर गरेको स्लाइडमा थोरै जुन फरक पर्यो त्यसका लागि म व्यक्तिगत रूपमा क्षमा चाहन्छु, किनकि केही स्लाइडहरू मैले क्ल्यारिटीको लागि थपेको थिएँ, त्यसमा कुनै त्यसलाई डेभिएसन गर्ने इन्टेन्सन होइन। हिजो यहाँहरूलाई सेयर गर्नुपर्ने थियो, आएको ड्राफ्टलाई मैले सेयर गरेँ र पछि मैले साँझ अझै त्यसलाई मोर क्ल्यारिफाई गर्न सकिन्छ कि भनेर अपडेट गरेको मात्रै हो, त्यसमा कुनै मिसलिडिङ इन्फर्मेसनहरू छैन। र म आज गरेको स्लाइडहरू पनि यहाँहरूलाई सेयर गरिदिन्छु, अझै मोर डाटाबेसमा छलफल होस्, बुझाइमा एकरूपता होस् भन्ने मात्रै यसको अवधारणा थियो। सबैभन्दा बढी उठेको, सबै मान्यज्यूले उठाएको विषय मलको कुरा छ। मन्त्रालयको तर्फबाट म विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो सम्पूर्ण इनर्जी, जनशक्तिको इनर्जी, वित्तीय इनर्जी, डिप्लोमेटिक सोर्सेज सबै प्रयोग गरेर मलको व्यवस्थापन गर्ने प्रयासमा छौँ र यो ग्लोबल क्राइसिस हो, त्यसैले हामीले सक्नेसम्म हामी प्रयास गरिरहेछौँ र व्यवस्थापन गर्छौँ भन्नेमा मैले अनुरोध गरेँ। अर्को कुरा जुन लोकल प्राङ्गारिक मलको कुरा, अरू मलहरूको माटोको स्वास्थ्यमा यहाँहरूले जुन चिन्ता जनाउनु भएको छ त्यो चिन्ता मन्त्रालयको पनि हो र मन्त्रालयले माटोको स्वास्थ्यको लागि निरन्तर काम पनि गरिरहेको छ। अहिले डिजिटल सोइल म्याप बनाएर 38,000 स्याम्पल टेस्ट गरेर हामीले कुन ठाउँको माटो के छ हेरेर त्यसको आधारमा हामीले रेकमेन्डेसनहरू गर्ने पद्धति पनि स्थापना गरेका छौँ। र अहिलेको हामीले एउटै ठाउँमा उभिनुपर्ने कुरा के छ भनेपछि हामीलाई उत्पादन बढाउनु छ, किनकि 1 करोडले खानेकुरामा अहिले 3 करोड खाना पुर्याउनु पर्ने भएको छ। हामीले खाना पनि सन्तुलित र डाइभर्सिफाइड, हिजो 30 वर्ष पहिला जुन खाना परिवारले खान्थ्यो अहिले खाँदैन, धेरै खालको खानाहरू खान्छ, त्यो पुर्याउनु पर्नेछ। दोस्रो, माटोको स्वास्थ्यलाई जीवन्त राख्नु छ। हामीले माटो जे रूपमा हामीले प्राप्त गरेका छौँ भोलिको भविष्यको पिँढीलाई त्यही रूपमा हस्तान्तरण गर्नुपर्छ। माटो र खेती गरिएको जग्गा हामी त्यसमा छौँ। र तेस्रो पार्ट भनेको किसानको समृद्धि। किसानले जब अलिकति आर्जन गरेर राम्रो हुन सक्दैन, अन्यथा यो तिनटाको ट्रायङ्गलमा हामीले ब्यालेन्स मिलाएर नीतिगत रूपमा कार्यगत रूपमा काम गरिराखेको बेहोरा मैले अनुरोध गरेँ। अर्को कुरा चाहिँ अब बर्ड फ्लू क्षतिपूर्तिको कुराहरू हामीले सानातिना राहतका कामहरू अहिले पनि हामीले प्रदेश मन्त्रालय इमिडिएटली सम्बोधन गर्नुपर्ने विषय हुनाले नीतिगत रूपमा प्रदेश मन्त्रालयलाई हस्तान्तरण गरेका छौँ। उहाँहरूले सानोतिनो राहतको उपलब्धहरू गराइराख्नु भएको छ। बर्ड फ्लूबाट भएको क्षतिको हामी साझेदारी गर्छौँ र चाँडै त्यो रकम निकासा गरेर बर्ड फ्लूमा डिस्ट्रोय गरिएका किसानहरूको राहत क्षतिपूर्ति हामी उपलब्ध गराउँछौँ। विषादीको चिन्ता साझा चिन्ता हो र हामीले हाम्रो प्रयासमा विषादीको बन्देज गर्ने, आयातलाई नियन्त्रण गर्ने र किसानहरूलाई सचेत गराउने कामहरू गरिरहेका छौँ। अहिले पनि विषादीहरूको न्यूनीकरणको लागि हामी स्थानीय तहमा केही रूपमा बजेटहरू एलोकेसन गरेर जाने कुरा मन्त्रीज्यूबाट निर्देशन भएको छ, त्यो अनुसार नै हामी अगाडि गएका छौँ। अब कृषि अनुसन्धानलाई सशक्त बनाउनुपर्छ र फार्मर्सको उसमा फ्रन्टलाइनमा ल्याउनुपर्छ भनेर हामीले त्यसको रिस्ट्रक्चरिङको कामहरू गरिरहेका छौँ। त्यसको 2048 को ऐन संशोधनमा काम गरिरहेका छौँ। त्यो ऐन संशोधन गर्दा यहाँहरूको इनपुट अझै महत्त्वपूर्ण हुन्छ, हामी आउँछौँ नै। र त्यसपछि आएर अहिले हामीले केही रूपमा लगानी पनि कृषि अनुसन्धानमा अघि 5.9%सम्म पुर्याएको यहाँहरूलाई मैले अनुरोध गरेँ। त्यो सशक्त बनाउनेमा मन्त्रालयले कमी गर्दैन। बिउको कुरा हामी अन्तर्निर्भर बढी भयौँ कि बाह्यमा भन्ने कुरामा छ। फेरि पनि यो युग अन्तर्निर्भरताकै युग रहेछ। हामी आत्मनिर्भर हुने कुरामा, सामुदायिक बिउ ब्याङ्क बनाउने कुरामा, आन्तरिक बिउ उत्पादन कम्पनीहरू प्रवर्धन गर्ने कुरामा, बिउ उत्पादन गर्ने किसानहरूलाई इन्सेन्टिभ दिने कुरामा हामीले काम गरेका छौँ र बिउ उत्पादक किसानहरूलाई पनि इन्सेन्टिभाइज गरेका छौँ। प्रति किलो यतिका हिसाबले कम्पनीमा आउँदाखेरिको रेटमा हामीले सर्टेन दिएका छौँ। तर पनि केही बिउहरू अहिले ग्लोबल टेक्नोलोजी भएको हुनाले आउँछ र त्यसलाई हामीले नियमित गरेर रेगुलेट गरेर रेजिस्ट्रेसन गर्ने काममा गरेका छौँ। अन्तर्निर्भरता हाम्रो लक्ष्य होइन, तर स्थानीय बिउहरू जोगाउने काममा पनि हामी उत्तिकै काम गरेर सामुदायिक बिउ ब्याङ्कहरू मार्फत काम भइराखेको छ। ग्रिन हाइड्रोजन टेक्नोलोजीको पार्टमा अब यो नयाँ टेक्नोलोजी हो र हामीले प्राङ्गारिक मल अथवा रासायनिक मल उत्पादन गर्ने उद्योगहरूलाई राज्यले दिने सपोर्टहरूमा क्लियर गरेर जाउँ भन्ने कुरा अस्ति मात्रै उद्योग मन्त्रालय, ऊर्जा मन्त्रालय र हाम्रो मन्त्रालयको सहसचिव बसेर केही रिकमेन्डेसन ल्याउनु भएको छ, त्यसमा कार्यान्वयन गर्नु भनेर भर्खरै मैले प्रधानमन्त्री कार्यालय अर्थ मन्त्रालयबाट एउटा पत्र पाएको छु। केही यो बजेटमै क्लियर गरेर जानुपर्छ भन्नेमा हामी छौँ। अब चैते धानको कुरामा पानीको अभाव छ, तर पानी भएको जहाँ हाम्रो सिँचाइ योजनाहरू छ त्यहाँ मात्रै अहिले फोकस गरेर गइराखेको हो र पानीको अभाव खास गरी मधेसमा जुन छ यसलाई चाँडोभन्दा चाँडो हामीले के गरी गर्न सकिन्छ सम्बोधन गरौँ भन्नेमै छौँ। पानी बिना खेती गर्न सक्दैन, हामीलाई पाल्ने मधेस नै हो, सबैभन्दा बढी खेती गरिएको जग्गा भएको मधेस नै हो।
र सबैभन्दा बढी उत्पादन गर्ने पनि मधेस नै हो। त्यसैले मधेसमा जति सिँचाइ हुन्छ त्यति हामीले खान पाउने हो। अब धेरै डाँडा काँडाको पहाडमा सिँचाइ गर्न पनि सकिँदैन पानीको स्रोतहरूको कारणले। यसमा हामी काम गरिरहेका छौँ। सिँचाइ मन्त्रालयसँग हामी समन्वयमा छौँ। शीत भण्डारको कुरामा मान्य मन्त्रीज्यू, मान्य सभासदज्यूहरू, मान्यज्यूहरू, मैले के भने हामीसँग 403वटा युनिटमा काम भएर रहेछ अहिलेसम्म, 2,06,000 जति स्टोरेज क्यापासिटीमा। तर कोही सञ्चालनमा छन्, कोही सञ्चालनमा छैनन्, कोही अधुरा छन्। यसलाई कम्प्लिट स्टडी गरेर जाउँ भन्नेमा छौँ। हामी सबै कुरा स्टोरेजमा राख्न पनि सक्दैन, सबैको लागि त्यो उपयोगी पनि छैन सबै ठाउँको लागि, तर जति छन् त्यसलाई सञ्चालन गरेर नभएका ठाउँमा बनाउँ भनेर अहिले हामी नीतिगत रूपमा काम गरिरहेका छौँ। 403वटाको रिपोर्ट मसँग आएको थियो, साना ठुला 10 टनदेखि लिएर 3000 4000 टनसम्मका। अब यी कुनै निर्माणाधीन छन्, कुनै कम्प्लिट भएका छन्, कुनै भर्खर सुरु भएका छन्। त्यो डाटा हामी उपलब्ध गराउँला हजुर। स्वास्थ्य र कृषिको समस्या, स्वास्थ्य हेल्थी भनेकै कृषिबाट सुरु हुने हो। जति हाम्रो राम्रो खाना हुन्छ आरोग्यता त्यहाँबाट हुने हो। अब।